हेलो एन्ड जय मसीह यार सबैजनालाई। हामी एउटा भिडियो हेरौँ र त्यसपछि म केही कुराहरू राख्नेछु।
के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय, त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन। तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ।
पक्कै पनि यहाँले यो भिडियो हेर्नुभयो र यहाँनिर खुश्बु ओलीजीले के भनिराख्नु भएको छ भन्दाखेरि क्रिस्चियनहरूले विशेष गरिकन पैसाको लोभ देखाएर, लालच देखाएर गरिबहरूलाई चाहिँ क्रिस्चियन बनाइराखेका छन् भनेर उहाँले यो गम्भीर नचाहिँदो आरोप लगाइराख्नु भएको छ। उहाँ एउटा सांसद भएर है, अनि संसदको जुन गरिमामय ठाउँमा उभिएर विशेष गरिकन उहाँ भनेको कुनै एउटा धर्मको मात्रै नेता होइन, उहाँ सम्पूर्ण देशको नेता हो र देशलाई नै बनाउँछु भनेर, सम्पूर्ण जनतालाई नै एउटा सुख शान्ति दिन्छु भनेर त्यो ठाउँमा पुगेको मान्छे हो उहाँ। विशेष गरिकन उहाँले सबैजनालाई, सबै धर्मलाई बराबरी रूपमा हेर्नु पर्थ्यो है। एउटा असल नेता भइदिएको भए नि तपाईँ खुश्बु ओलीजी, तपाईँले सबैलाई बराबरी रूपमा तपाईँले माया गर्नुपर्छ है। यहाँनिर बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, हिन्दू, यो त्यो भन्ने कुरा होइन, सबैलाई तपाईँले बराबरी समेट्नु पर्थ्यो। यदि तपाईँ साँच्चै नै धर्मकै कुरा गर्न चाहनुहुन्छ भने तपाईँ त्यो संसद हलमा होइन, तपाईँ मन्दिरमा हुनुपर्थ्यो। तपाईँ मानिसहरूको बिचमा भगवानको बारेमा तपाईँले सिकाउँदै हिँड्नुपर्ने थियो। तर तपाईँले त्यो ठाउँमा पुगेर तपाईँले अरूलाई चाहिँ तुच्छ ठानिराख्नु भएको छ। तपाईँ आफूले आफूलाई एक धार्मिक व्यक्ति भन्न चाहनुहुन्छ, रुचाउनुहुन्छ भने विशेष गरिकन म तपाईँलाई के भन्न चाहन्छु भने अरूको आलोचना नगर्नुहोस्। अरूको आलोचना गर्नु भनेको पनि गम्भीर पाप हो, गम्भीर पाप हो। विशेष गरिकन म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि क्रिस्चियनले, कुनै पनि मानिसहरूले चाहिँ पैसा दिएर, लोभ दिएर यदि वास्तविक कुरा गर्ने हो भने, यदि पैसा दिएर क्रिस्चियन बनाउँथे भने, यदि साँच्चै नै क्रिस्चियन हुँदाखेरि त्यसरी पैसा आउँथे भने नि हामीभन्दा अगाडि तपाईँहरू जस्तै नै मान्छेहरू चाहिँ अगाडि नै क्रिस्चियन भइसक्ने थियो। किन? किन भन्दाखेरि हामीलाई थाहा छ तपाईँहरू यहाँ पैसा कमाउनकै लागि आउनुभएको हो। हामीलाई थाहा छ तपाईँ धेरै चलाक हुनुहुन्छ होइन, सबै कुराहरू तपाईँहरूलाई थाहा छ। यस कारणले गर्दाखेरि तपाईँहरू पैसा कमाउनकै लागि त्यो ठाउँमा पुग्नु भएको हो। देशको विकास गर्न तपाईँहरू पुग्नु भएकै होइन। यदि देशको विकास गर्न तपाईँ त्यो ठाउँमा पुग्नु भएको भए देशको विकासको बारेमा कुरा गर्नुहुन्थ्यो क्या, धर्मको कुरा त्यो ठाउँमा निकाल्नुहुन्न थियो। तपाईँ त्यो ठाउँमा पैसा कमाउनकै लागि, तपाईँ त्यो ठाउँमा भाइरल हुनकै लागि, तपाईँ त्यो ठाउँमा त्यो अनुहार देखाउनका लागि पुग्नु भएको मान्छे हो। तपाईँ देशको विकास गर्नको लागि पुग्नु भएको मान्छे नै होइन तपाईँ, बुझ्नुभयो? समाजको सेवा गर्नको लागि त्यो ठाउँमा तपाईँ पुग्नु भएकै होइन। तपाईँ कसरी हुन्छ पैसा हडप्नकै लागि, पैसा कमाउनको लागि त्यो ठाउँमा पुग्नु भएको हो। आज हेर्नुहोस् त नेताहरू भ्रष्टाचारीहरू, तिमीहरू त भ्रष्टाचारी नै हो, बुझ्यौ नि? तिमीहरूको हृदयमा नि देशको विकास गर्छु भन्ने कुरा छँदै छैन। तिमीहरूको मनमा भ्रष्टाचार कसरी गर्ने, कसरी पैसा कमाउने, अकुत पैसा कसरी कमाउने, कालो धन कसरी मैले कमाउने भनेर तिमीहरू लागि परेका लाज पचेका नेताहरू हो तिमीहरू, बुझेनौ? धर्मको एउटा धर्मले यार, एउटा नेता भएर एउटा धर्मले अर्को धर्मले त्यसरी विरोध गर्छन्? तिमीहरूले देखेको छौ? प्रमाण छ तिमीहरूसँग? होस गरेर बोल, मुख छ भन्दैमा, मुख छ भन्दैमा होस गरेर बोल है, जे पाए त्यही नबोल। तिमीहरूको मुखमा नि येशू ख्रीष्ट थुक्नु हुनेछ एक दिन। यस कारणले गर्दाखेरि होस गरेर बोल। कसले पैसा दिएको देख्यौ तिमीहरूले? कसलाई चाहिँ पैसा दिएर धर्म परिवर्तन गराएको देख्यौ तिमीहरूले? होस गरेर बोल, बुझेनौ? विशेष गरिकन बाइबलले के भन्छ त यो बारेमा? के साँच्चै नै क्रिस्चियनहरूले धर्म प्रचार चाहिँ के पैसा दिएर गरेको हो त? पैसा दिएर नै क्रिस्चियन धर्म बढिराखेको छ त? आज यो विषयमा पनि म बाइबलबाट नै बताउँछु। तिमीहरू जस्तो हावामा बोल्ने मान्छेहरू होइन हामी, बुझेनौ? हामीहरू भनेको बाइबलमा टेकेर, बाइबलमा रहेर, बाइबलमा आधारित कुरा बोल्ने हो। येशू ख्रीष्टले के भन्नुभयो त? के येशू ख्रीष्टले हामीलाई अरूले सुसमाचार प्रचार गर्नको लागि चाहिँ तिमीहरूले पैसा दिनु भनेर भनेको छ? वाहियात। त्यस कारणले गर्दाखेरि तिमीहरू जस्तो हावामा बोल्ने मान्छेहरू होइन हामीहरू है। अलिकति म आवेगमा आइराखेको छु। बाइबलले के भन्छ त त्यसो हो भने हामी हेरौँ मत्ती 4:4 के भन्छ भन्दाखेरि येशूले लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हामीहरूलाई जीवित रहनको लागि परमेश्वरको वचन चाहिन्छ भनेको छ। यहाँनिर जीवित रहनको लागि रोटी, खाना, पिज्जा, मोमो, चाउमिन त्यो किन्नको लागि पैसा चाहिन्छ नि, होइन र? त्यो भनेको नै पैसा हो के? पैसाको आवश्यकता पर्दैन, खानेकुराको आवश्यकता पर्दैन। विशेष गरिकन यदि साँच्चै नै हामी चाहिँ मोमो र चाउमिन खाएर मात्रै पुग्दैन, हामीलाई त्यो सांसारिक धन सम्पत्ति भएर मात्रै पुग्दैन, तर त्योभन्दा बढी चाहिँ हामीलाई परमेश्वरको, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरको वचन चाहिन्छ है। तिमीहरूले परमेश्वरको वचनलाई सुन्नुपर्छ भनेको छ। यसको अर्थ के हो? यहाँनिर येशू ख्रीष्टले के धन सम्पत्ति बाँडेर क्रिस्चियन बनाउनु भनेको छ? होइन, परमेश्वरको वचन, सित्तैमा आएको परमेश्वरको वचनको बारेमा तिमीहरूले कुरा गर्नु भनेर भन्नुभएको छ। एफिसी 2:8 हेऱ्यौँ भने विश्वास चाहिँ अनुग्रहबाट होइन, के अरे सरी, विश्वास चाहिँ अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ, होइन? विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। तिमीहरूले आफैले चाहिँ के गर्छौ? धर्म कर्म गर्छौ, अरूलाई दान दक्षिणा दिन्छौ। भन्नुको कुरा कि पैसाको खेलले तिमीहरूले धर्म कर्म किन्न सक्दैन। पैसाले तिमीहरूले, रुपियाँ पैसाले तिमीहरूले धर्म कर्म किन्ने प्रयास नगर्नु भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। किनभने यो धर्म कर्मबाट उद्धार पाउने होइन, यो चाहिँ विश्वासद्वारा प्रभुको अनुग्रहबाट सित्तैमा पाउने कुरा हो, सित्तैमा पाउने कुरा हो यो। यस कारणले गर्दाखेरि यसमा तपाईँ र मेरो धर्म कर्म कुरा आउँदैन, तपाईँ र मेरो पैसाको कुरा आउँदैन। धर्म कर्म भनेको के हो? मान्छेले पैसाले गर्ने होइन र? पैसाले गर्ने कुरा हो धर्म कर्म भनेको नि। तपाईँले कसैलाई गरिबलाई खुवाएर पिलाएर दिएर गरिने कुरा हो यो। यस कारणले गर्दा प्रभुले के भन्नुभएको थियो, भन्नुभएको छ भन्दाखेरि तिमीहरूले पैसाले चाहिँ अनुग्रह पाउन सक्दैनौ है, पैसाले चाहिँ तिमीहरूको उद्धार हुन सक्दैन है भनेर प्रभु येशू ख्रीष्टले भनिसक्नु भएको छ। भनिसकेपछि यहाँ पैसाको कुरा तपाईँले कुरा निकालिराख्नु भएको छ, धन सम्पत्तिको कुरा निकालिराख्नु भएको छ। तपाईँ जस्तो गद्दार मान्छेले यस्ता कुराहरू गर्नुहुन्छ क्या? वास्तवमा तपाईँहरूले शास्त्र भनेको के हो त्यो पनि थाहा छैन। पढ्नु भएको छ शास्त्र? पहिलो तिमोथी यहाँनिर, त्योभन्दा पहिला लुका 12:15 पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, सबै किसिमका लालचबाट जोगिने काम गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन, धन सम्पत्तिको प्रशस्ततामा उसको जिन्दगी रहँदैन। लोभ लालचमा नपर्नु भन्ने कुरा यहाँ बाइबलले सिकाएको छ, प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। लोभ लालचमा पर्नु हुँदैन, धन सम्पत्तिको लोभ लालचमा, किनभने त्यो धन सम्पत्तिको प्रशस्ततामा जिन्दगी रहँदैन। जिन्दगी रहनको लागि प्रभुलाई चिन्नुपर्छ भन्ने कुरा हो। यहाँ पैसालाई कुरा उहाँले उठाउनु भएको छैन, हैन? पैसाको लोभ लालचमा तिमीहरू नपर्नु भन्ने कुरा उहाँले गर्नुभएको छ। बुझ्नु भएको छ? पहिलो तिमोथी 6:10 रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो भनेर भन्नुभएको छ। पैसाको कुरा गर्नुभएको छ तपाईँले, धन सम्पत्तिको कुरा गर्नुभएको छ तपाईँले। यस कारणले गर्दाखेरि बाइबल पढ्नुहोस्। बाइबलमा यति मिठो कुराहरू लेखिएको छ।
वाहियात कुरा नगर्नुहोस् लोभीहरू। पहिलो तिमोथी 6:10 है, यहाँनिर हामीले हेरिसकेका छौँ। यस कारणले गर्दाखेरि आज हामीले प्रचार गर्ने भनेको के हो त है? हामीलाई प्रभुले के भन्नुभएको छ? तिमीहरूले सित्तैमा पाएका छौ, तिमीहरूले सित्तैमा अरूलाई पनि बाँड्नु भन्ने कुरा लेखिएको कुरा हामी पाउँदछौँ। सित्तैमा हामीले उद्धार र मुक्ति पाएका छौँ येशूबाट। यस कारणले गर्दा हामीले सित्तैमा पाएको कुरा अरूलाई सित्तैमा हामी बताउँछौँ है। हामी आफै त कहाँबाट पाओस् पैसा, अनि अरूलाई बाँड्ने पैसा हामीसँग हुन्छ? वाहियात कुरा गर्ने। यदि पैसा दिएर क्रिस्चियन बनाउने थियो भने हामीभन्दा तिमीहरू नै अगाडि पुग्ने थियो है। यस कारणले गर्दाखेरि चाहिँ सत्य कुरा चाहिँ के हो भन्दाखेरि सत्यलाई तिमीहरूले जान्नुपर्छ। सत्यले चाहिँ तिमीहरूलाई के गर्छ त? स्वतन्त्र तुल्याउँछ। तिमीहरूले सत्यलाई नजानेको कारणले गर्दाखेरि तिमीहरूको जीवन चाहिँ एउटा बन्धनमा बाँधेको छ है। तिमीहरू एउटा बन्धनमा परेका छौ र त्यो बन्धनबाट छुटकारा येशू ख्रिस्टले दिनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। जय मसीह।